झापामा भएको बुद्ध एयरको विमान दुर्घटनामा ठूलो मानवीय क्षति हुनबाट जोगिएको छ। विमान अलिकति अगाडि बढेर दाहिनेतिर मोडिएको भए बस्तीमा पस्न पनि सक्थ्यो, अगाडिको सडकमा ठोकिएर आगलागी भएर ठूलो मानवीय क्षति पनि हुन सक्थ्यो। तर विमान रनवेबाट चिप्लिएर घाँसे मैदान अनि हिलो माटोमा ठोकिएका कारणले गर्दा विमानस्थलभन्दा बाहिर जान पाएन र 51 जना यात्रु र 4 जना चालक दलका सदस्यहरूलाई सकुशल उद्धार गर्न सफल भएको छ। जो जो पनि यो दुर्घटनामा जोगिनुभयो तपाईहरूलाई धेरै धेरै बधाई छ। खास गरी काठमाडौँबाट हिजो बुद्ध एयरको एटिआर विमान झापाको लागि उडेको थियो। 9 बजेर 10 मिनट जाँदाखेरि झापाको यो एयरपोर्टमा अवतरण भयो। खास गरी एयरपोर्टको 10 रनवे तर्फबाट चाहिँ विमान ल्यान्ड गरेको थियो र 28 नम्बरतर्फ रोकिनु पर्थ्यो। यो 1.5 किलोमिटर लामो रनवे छ, तर रनवे कटिसक्दा पनि विमान रोकिएन र रनवेको 28 तर्फ पूर्वपट्टिको तर्फबाट झन्डै 300 मिटर जति अगाडि ओभररन भएर घाँसे मैदानमा विमान रोकिएको छ थियो। अगाडि तपाईँले खोला पनि देख्नुहुन्छ, पानी छ, त्योभन्दा अगाडि सडक छ र त्यसको दायाँपट्टि चाहिँ राइट ह्यान्ड साइडतिर बस्ती पनि छ। यदि विमान अझ स्पिडमा गएर रोडमा ठोकिएको वा दाहिनेतिर मोडिएर बस्तीमा ठोकिएको भए ठुलो दुर्घटना र ठुलो मानवीय क्षति हुन सक्थ्यो र त्यसबाट टरेको छ। तर अब के कति कारणले गर्दाखेरि विमान धावन मार्गमा रोकिएन, कसरी चिप्लिन पुग्यो र कसरी यो दुर्घटना भयो भनेर नागरिक उड्डयन प्राधिकरणले अवश्य पनि छानबिन गर्न पर्नेछ र एउटा टोली यसको टेक्निकल विश्लेषण गर्नको लागि भद्रपुर पुगेको भन्ने पनि खबर आएको छ।